अधिवेशनको वातावरण बनाउन रासोपा सभापति रवि लामिछाने आफै मधेस जाँदै। रासोपाका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमै थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको दावी। प्रतिनिधि सभाको 2/3 बहुमत मात्रै संविधान संशोधनका लागि पर्याप्त अङ्क नभएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको भनाई। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको टिप्पणी। अख्तियारको डरले कर्मचारीहरूले स्पष्ट राय दिन र निर्णय गर्न हिचकिचाइरहेको देखियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न, अख्तियार प्रमुखलाई प्रधानमन्त्रीले बोलाएर 7 घण्टा बन्दी बनाएको सुनिएको छ, के के गर्न लगाइयो? कांग्रेसले बोलायो केन्द्रीय अनुशासन समितिको बैठक। कांग्रेसको महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउबा पक्षले आज मुद्दा हाल्ने। शेरबहादुर देउबालाई गगन थापाको कटाक्ष, कसैलाई छैटौं पटक प्रधानमन्त्री बन्न पाइन भन्ने असन्तुष्टि छ। परराष्ट्र नीति घरेलु आर्थिक आकांक्षाको बाह्य साधन बन्नुपर्छ, परराष्ट्र मन्त्री शिशिर खनाल। लेखा परीक्षणलाई प्रभावकारी बनाउन जनशक्ति व्यवस्थापन र कानुनी स्पष्टता आवश्यक रहेको महालेखा परीक्षक तोयम रायाको भनाई। बागमती प्रदेश सरकारको मुख्यमन्त्रीमा किरण थापा नियुक्त। सुकुम्बासी बस्तीबाट विस्थापित पीडितहरूले बिहिबार काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरसम्म खबरदारी र्याली गर्ने। गरिमा चौधरी हत्या विरोधमा माइती घरमा प्रदर्शन। प्रहरीको लापरवाहीले घटना भएको आरोपसहित न्यायको माग गर्दै प्रदर्शन। वैदेशिक सहायता स्रोतहरू सुक्दैछन्, नयाँ पुँजीतिर जाँदैछौँ, अर्थमन्त्री डाक्टर सोनी वाग्ले। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको आरोप, एमाले चलखेल गरेर हाम्रा प्रदेश सांसदलाई हातमा लिन खोज्यो। अख्तियारमाथि ज्ञानेन्द्र शाहीको प्रश्नै प्रश्न। रासपाले पनि कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको आरोप। मेडिकल व्यवसायी दुर्गा परसाईको घरमा प्रहरीले गर्यो खान तलासी। जय नेपाल पार्टीको पहिलो केन्द्रीय समिति बैठकमा पेश राजनीतिक कार्यपत्रमा के के छ? जय नेपाल पार्टीको पहिलो केन्द्रीय समिति बैठकले गर्यो 10 निर्णय। युक्रेनमा रुसको क्षेप्यास्त्र आक्रमण, 5 जनाको मृत्यु। र आजको हेल्थ टिप्समा डन्डीफोर निको पार्ने 8 उपायहरू। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 5 गते शुक्रबार, नेपाल सम्वत 1146 सन् 2026 अगस्त 21, आज साउन शुक्ल नवमी। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले अधिवेशनको वातावरण बनाउन मधेसका जिल्लाहरूको भ्रमणमा निस्कने हुनुभएको छ। रासपाले मधेस प्रदेशको अधिवेशन नसकी केन्द्रीय महाधिवेशन गरेको थियो। मधेसका जिल्लाहरूमध्ये पर्सामा नयाँ नेतृत्व चयन भएको छ भने अन्य जिल्लाको अधिवेशन हुन सकेको छैन। अन्य जिल्लामा अधिवेशन प्रक्रिया सुरु गरिसकेपछि विवाद भई स्थगित भएको थियो। जिल्ला मातहतका पार्टी संरचना र अधिकांश स्थानको अधिवेशन भएको छैन। अन्य 6 प्रदेशको अधिवेशन हुँदा मधेसको हुन सकेको थिएन। सभापति लामिछानेले महाधिवेशन सकिए लगत्तै पनि मधेसका सांसदहरूलाई भेटेर मधेसमा अधिवेशन गराउन आफै जाने जानकारी गराउनु भएको थियो। रासपा मधेस प्रदेशका एक सांसदका अनुसार बुधबार मधेसका सांसदहरूले सभापति लामिछानेलाई भेटेका थिए। उक्त भेटको क्रममा भदौ 10 गतेपछि मधेसका जिल्लाहरूको भ्रमणमा निस्कने सभापति लामिछानेले जानकारी गराउनु भएको थियो। रासपाका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमै थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले अख्तियारका अधिकारीहरू कुन मानसिकतामा काम गरिरहेका छन् भन्ने प्रसङ्गमा यो कुरा उठाइएका हुन्। समितिको यो छलफलमा अख्तियार प्रमुख राईले पासपोर्ट प्रकरणमा प्रधानमन्त्री कार्यालयमा छलफल भएको विषयबारे जानकारी गराउनु भएको थियो। पासपोर्ट ठेक्काको मुद्दा अघि बढाउनु अघि उनीहरूलाई प्रधानमन्त्री कार्यालयमा 7 घण्टा राखेर दबाव सिर्जना गरिएको कुरा बाहिर आएको थियो। समितिको छलफलमा सभापति लामिछानेले अख्तियार सरकारको छाया नभएको र सरकारलाई माया गरेर काम गर्ने आग्रह गर्नुभयो। कानूनले दिएको अधिकार प्रयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै राजनीतिक हस्तक्षेप नहुने उहाँले प्रतिबद्धता जनाउनुभयो। अहिलेको अख्तियार नेतृत्व पूर्ववर्ती सरकारहरूकै पालामा संवैधानिक प्रक्रियाबाट आउनु भएको हो, त्यसैले निर्बाध रूपमा काम गर्नुहोस् सभापति लामिछानेले भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले प्रतिनिधि सभाको 2/3 बहुमत मात्रै संविधान संशोधनका लागि पर्याप्त अङ्क नभएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आफ्नो धारणा राख्दै सभापति लामिछानेले रासोपा सांसदहरूलाई संविधान संशोधनको कुरा यसरी नउठाउन आग्रह गर्नुभएको हो। यस्ता कुरा बोल्दा विषयवस्तुको संवेदनशीलतामा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सरकारलाई सघाउँछौँ भन्ने कुरामा भने आफूले स्वागत गर्ने बताउनु भएको छ। स्पिरिटका आधारमा ठिक छ, तर तथ्यमा कानुन र संविधान सबै कुरालाई याद गर्नुपर्ने हुन्छ उहाँले भन्नुभयो। अहिले संविधानमा भएको कुरालाई मान्ने, अधिकतम रूपमा जनताको म्यान्डेटलाई पूरा गर्नेमा प्रतिबद्ध हुनुपर्नेमा लामिछानेले जोड दिनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कारण कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिसको समस्या देखिएको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री गौतमले अख्तियारको त्रासका कारण इमान्दार कर्मचारीहरू समेत निर्णय लिन डराउने स्थिति सिर्जना भएको उहाँले उल्लेख गर्नुभयो। भ्रष्टाचार गर्नेहरू डराउनु पर्ने भए पनि वर्तमान अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिँदा सरकार कतिपय अवस्थामा अनिर्णयको बन्दी बन्नु परेको उहाँको भनाइ छ। आफ्नो मन्त्रालयको अनुभव सुनाउँदै ऐनमा स्पष्ट रूपमा लेखिएका विषयमा पनि कर्मचारीहरूले अख्तियारको डरले राय दिन अप्ठ्यारो मानेको उहाँले गुनासो गर्नुभयो। अख्तियारले कुनै मन्त्रालयलाई दिएको सुझाव वा पत्राचारको प्रतिलिपिलाई आधार बनाएर कर्मचारीहरूले प्रचलित कानुनको व्यवस्था गर्न समेत डराउने गरेको उहाँले बताउनुभयो। अख्तियारको कार्यशैली र त्यसको प्रभावबारे बोल्दै मन्त्री गौतमले भन्नुभयो, भ्रष्टाचारको अनुसन्धान र अभियोजन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग विश्वसनीय र व्यावसायिक संस्था हुनुपर्छ। भ्रष्टाचार गर्ने व्यक्ति डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराएर निर्णय गर्न नसक्ने अवस्था सिर्जना हुनु हुँदैन। अधिकार क्षेत्रको स्पष्टताबारे जोड दिँदै उहाँले भन्नुभयो, अहिलेको व्यवस्थालाई अझ चुस्त, स्पष्ट र व्यवहारिक बनाउँदै आयोगको अधिकार क्षेत्रको स्पष्ट सीमा निर्धारण कसरी गर्ने भन्ने विषयमा पनि गम्भीर छलफल आवश्यक रहेको छ। आगामी छलफलबाट यसलाई अझ स्पष्ट र प्रभावकारी बनाउन सकिने विश्वास लिएको छु। कानुनको मस्यौदालाई स्पष्ट बनाउनका लागि सबै राजनीतिक दलका सांसदहरू र आयोगलाई समेत ठोस गृह कार्य गर्न उहाँले आग्रह गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बन्दी बनाइएको विषय सुनिएकोले त्यहाँ त्यस दिन के के गर्न लगाइयो जानकारी दिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार अख्तियारका प्रमुख आयुक्त र अरू आयुक्तहरू पनि सहभागी छन्। सोही क्रममा हर्क साम्पाङले भन्नुभयो, प्रधानमन्त्रीले बोलाउनु भएर बन्दी बनाउनु भयो भन्ने सुनेको छु। त्यहाँ के के गर्न लगाइयो बताइदिनुहोला। प्रधानमन्त्रीले 7 घण्टा बन्दी बनाएको भनिएको हो भने त्यो अधिकारको दुरुपयोग हो। यसमा कसले कारबाही गर्ने? अख्तियारले आर्थिक विषय भन्दा अधिकारको दुरुपयोग हेर्ने अधिकार पनि राख्छ। कारबाही हुनुपर्छ। उहाँले पूर्व प्रधानमन्त्री र मन्त्रीले गल्ती गर्दा कारबाही गर्ने कि नगर्ने भनेर पनि सोध्नु भएको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले बैठक बोलाएको छ। समितिले शुक्रबारका लागि बैठक बोलाएको सचिव दिनेश थापा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार 11 बजे केन्द्रीय कार्यालय सानेपामा बैठक बस्नेछ। समितिले बैठकका एजेन्डाबारे भने केही खुलाएको छैन। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा समूह पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै आज सर्वोच्च जाने भएको छ। इतर पक्षका नेता डाक्टर सासाङ कोइराला निवासमा बसेको शीर्ष नेताहरूको बैठकले आज सर्वोच्च जाने निर्णय गरेको हो। आज अदालत जाने गरी कानुन व्यवसायीले तयारी गरिरहेको नेता एनपी साउदले बताउनुभयो। पूर्व सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट बेग्ला बेग्लै निवेदन दर्ता हुने उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, सुरुदेखि नै उहाँहरूले बेग्ला बेग्लै निवेदन दिइराख्नु भएको छ। विषयवस्तु एउटै भए पनि भोलि छुट्टा छुट्टै दिने गरी तयारी भइरहेको छ। देउवा समूहले गगन थापा नेतृत्वका कार्यसमितिलाई अस्वीकार गर्दै हालको भेलाबाट देउवाकै नेतृत्वमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर संस्थापन पक्षले भने असोजमा महाधिवेशन कार्यतालिका ल्याइसकेको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै कटाक्ष गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कसैलाई 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौं पटक बन्न पाइन भन्ने असन्तुष्ट रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौं पटक भएन भनेर असन्तुष्ट हुन्छ। 2 पटक सभापति भएको मान्छे तेस्रो पटक हुन पाइन भनेर असन्तुष्ट हुन्छ। हामी हेर्यौं भने मञ्चमा बसेका मान्छे जो जिम्मेवारी पाएका छौं हामी पनि असन्तुष्ट हुन्छौं। बिस्तारै राजनीति राजकीय पदमा केन्द्रित भएको बताउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र नीति नेपालको घरेलु आर्थिक आकांक्षाको बाह्य साधन बन्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालको परराष्ट्र नीतिले मुलुकका लागि प्रत्यक्ष र रूपान्तरणकारी आर्थिक परिणाम दिनुपर्ने धारणा पनि राख्नुभयो। जर्मन संस्था फ्रेडरिक एबर्ट स्टिफटुङ नेपालको आयोजनामा बिहिबार काठमाडौँमा आयोजित Geopolitical Conflict in the World, Great Power Competition and the Illiberal Revolt Against the Liberal Order पुस्तक विमोचन तथा प्यानल छलफललाई सम्बोधन गर्दै मन्त्री खनालले पछिल्लो निर्वाचनमा युवा सहित नेपाली जनताले सुशासन, रोजगारी र आर्थिक सम्मानका पक्षमा स्पष्ट जनादेश दिएको बताउनुभयो। परराष्ट्र नीति हाम्रो घरेलु आर्थिक आकांक्षाको बाह्य साधन बन्नुपर्छ, मन्त्री खनालले भन्नुभयो। नेपाललाई विगतमा दुई ठूला ढुङ्गा बीचको तरुलका रूपमा चित्रण गरिए अब त्यो स्थिति बदलिएको उल्लेख गर्नुभयो। 21औं शताब्दीमा नेपाललाई दुई ठूला तीव्र गतिमा बढिरहेका अर्थतन्त्र बीचको गतिशील र विश्वसनीय पुलका रूपमा विकास गर्ने नेपालको रणनीतिक दृष्टिकोण रहेको उहाँको धारणा थियो। महालेखा परीक्षक तोयम रायले मुलुकको लेखा परीक्षण प्रणालीलाई प्रभावकारी बनाउन जनशक्ति व्यवस्थापन र कानुनी स्पष्टता आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले सरकारी निकाय र संस्थाहरूमा वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारीको स्पष्ट किटान नहुँदा बेरुजु फस्यौटमा समस्या देखिएको उल्लेख गर्नुभयो। महालेखा परीक्षक रायले विभिन्न ऐनहरू निर्माण हुने क्रममा लेखा परीक्षणको जिम्मेवारी महालेखा परीक्षकको कार्यालयलाई दिने गरिए पनि सोही अनुपातमा स्रोत साधन र जनशक्तिको व्यवस्थापन नभएकोतर्फ ध्यानाकर्षण गराउनुभयो। विशेष गरी विश्वविद्यालय जस्ता संस्थाहरूमा लेखा उत्तरदायी अधिकृत को हुने भन्ने विषय कानुनमा स्पष्ट नहुँदा बेरुजुको दायित्व निर्धारणमा जटिलता उत्पन्न भएको उहाँको भनाइ छ। नेपालको आर्थिक प्रणालीका बारेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले समेत नजिकबाट नियालिरहेकाले सुधारका प्रयासहरू छिटो हुनुपर्नेमा उहाँले जोड दिनुभयो। बागमती प्रदेश सरकारको मुख्यमन्त्रीमा किरण थापा नियुक्त हुनुभएको छ। बिहिबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राप्रपा संसदीय दलका नेताको समर्थनमा थापालाई संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई 4 भदौ बिहिबार अपराह्न 4 बजेसम्म मुख्यमन्त्रीमा नियुक्तका लागि दाबी पेश आह्वान गरेका थिए। थापाले तीन दलका 63 जना सांसदहरूको समर्थनमा बुधबार दाबी पेश गर्नुभएको थियो। नयाँ सरकार गठनमा राप्रपाको समर्थनलाई लिएर राप्रपाभित्र पनि विवाद भएको छ। राप्रपा संसदीय दलका नेता उद्धव थापालाई राप्रपाले पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। पार्टीको केन्द्रीय निर्देशन बिना प्रदेश संसदीय दलबाट गरिएको निर्णय पार्टीको आधिकारिक निर्णय नभएको भन्दै केन्द्रले असहमति जनाएको थियो। सुकुम्बासी बस्तीबाट विस्थापित भएका पीडितहरूले काठमाडौँमा खबरदारी र्याली निकालेका छन्। उनीहरूले बिहिबार काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरसम्म खबरदारी र्याली निकालेका हुन्। उनीहरूले सरकारले क्षतिपूर्तिमा बेवास्ता गरेको, नागरिकले ज्यान नै गुमाउँदा पनि सरकार गम्भीर नबनेको लगायतका आरोप लगाउँदै प्रदर्शन गरेका छन्। सरकारले गत वैशाखमा डोजर चलाए यता ज्यान गुमाउने भूमिहीनको संख्या 9 जना पुगेको छ। नागरिकको ज्यान जाँदा पनि सरकारले उचित व्यवस्थापनमा ध्यान नदिएको उनीहरूको गुनासो छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 1मा 3 वर्षीय बालिका गरिमा चौधरीको हत्याको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। गरिमा चौधरीलाई न्याय दे, 118 महिला प्रतिनिधिहरू मुर्दाबाद, महिला बालबालिका आयोग कहाँ छ, बलात्कारीलाई फाँसी दे लगायतका प्लेकार्ड बोकेर माइती घरमा उनीहरूले प्रदर्शनमा उत्रिएका थिए। बालिका हत्याको विरोधमा जितपुर सिमारा उपमहानगरपालिका भित्रका निजी तथा सामुदायिक विद्यालयहरूले बिहिबार शोकसभा गरेर विद्यालय बन्द समेत भएको छ। सिमारामा अहिले पनि प्रदर्शन चलिरहेको छ। प्रहरीले समयमै ध्यान नदिएकाले बालिकाको हत्या भएको भन्दै बुधबारदेखिको आन्दोलनलाई बिहिबार पनि जारी राखेका हुन्। आन्दोलित स्थानीयले बिहिबार बिहानैदेखि उपमहानगरपालिका भित्रका ग्रामीण सडकहरूमा समेत टायर बालेर प्रदर्शन गरिरहेका छन्। यसअघि बुधबार दिउँसोबाट बन्द रहेको वीरगञ्ज पथलैया सडक खण्डमा यातायात चल्न सकेको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा वैदेशिक सहायता पछिल्लो समय घट्दै गएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा उहाँले पछिल्लो समय अनुदान तथा सहुलियतपूर्ण ऋणको स्रोत साँगुरिँदै गएको बताउनुभयो। वैदेशिक सहायता घट्दै गएपछि वैकल्पिक रूपमा निजी पुँजी परिचालन गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँका अनुसार पहिले नेपालले बजेटदेखि नै राजस्वले नपुगे खर्च वैदेशिक सहायता र ऋण मार्फत पूर्ति गर्दै आएको छ। तर अर्थतन्त्र र बजेटको आकार बढ्दै जाँदा वैदेशिक अनुदानको हिस्सा तुलनात्मक रूपमा घट्दै गएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले बागमती प्रदेशको सत्ता समीकरणमा नेकपा एमाले अनैतिक खेल खेलेको आरोप लगाउनु भएको छ। संसदीय दलका नेता उद्धव थापाले एमाले नेतृत्वको सरकारलाई समर्थन गरेको सन्दर्भमा बोल्दै उहाँले एमाले संस्थागत छलफल गर्नुको सट्टा सांसदहरूलाई व्यक्तिगत रूपमा प्रभावित पार्न खोजेको बताउनुभयो। बिहिबार कार्य सम्पादन समितिको बैठकले थापालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। साथै उहाँलाई प्रदेशसभा सदस्यबाट समेत हटाउने भनिएको छ। बैठकपछि लिङ्देनले निर्णयको प्रतिरक्षा गर्नुभयो। पार्टी निर्णय लत्याएर थापाले अनुशासन उल्लङ्घन गरेकाले कारबाही गरिएको उहाँको भनाइ छ। सरकारमा जाने सबैलाई कारबाही गरिने पनि उहाँले बताउनुभयो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अख्तियारमाथि प्रश्नै प्रश्न गर्नुभएको छ। राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै ठूला नेताहरू जोडिएका भ्रष्टाचारको मुद्दा अघि नबढाएको भन्दै अख्तियारको भूमिकामाथि प्रश्न उठाउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादीको लडाकु शिविर, गिरिबन्धु टी इस्टेट प्रकरण, तारागाउँ जग्गा सेयर प्रकरण, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण, वनमी घोटाला र एनसेल काण्डको मुद्दा किन अघि नबढाएको भन्दै प्रश्न गर्नुभयो। उहाँले 182 सिट जितेर आएको रासोपा सरकारले पनि सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले पहिलाका काङ्ग्रेस एमाले अख्तियारमा पार्टीका कार्यकर्ता भर्ती गरे जसरी अहिले रासोपाले पनि गर्न खोजेको बताउनुभयो। उहाँले संवैधानिक परिषदमा पार्टीका कार्यकर्ता भएकाले नियुक्ति प्रक्रियामा परिवर्तन गर्नको लागि संविधान संशोधन गर्न चाहे सरकारलाई साथ दिने बताउनुभयो। उहाँले मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने व्यवस्था हटाउन पनि माग गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा परसाईको घरमा प्रहरीले खान तलासी गरेको छ। बिहिबार उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले भक्तपुर स्थित निकोसेरामा रहेको परसाईको घरमा खान तलासी गरेको हो। परसाईले लघुवित्त पीडितहरूलाई आन्दोलनका लागि प्रेरित गरेको भन्दै उहाँको घरमा खान तलासी गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक अधिकृतले बताउनुभयो। लघुवित्त पीडितहरू पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा धरना छन्। खान तलासीको नेतृत्व उपत्यका अपराध अनुसन्धान कार्यालयमा एसपी शरद थापाले गर्नुभएको छ। जय नेपाल पार्टीको पहिलो केन्द्रीय समिति बैठक 10वटा निर्णय गर्दै सम्पन्न भएको छ। पार्टीका नेता सगुन सुन्दर लावतीका अनुसार जय नेपाल पार्टी प्रस्तावितको प्रथम केन्द्रीय कार्य समितिको बैठक सभापति धवल शमशेर राणाको अध्यक्षतामा सम्पन्न भएको हो। देशको वर्तमान राजनीतिक स्थितिमा देश र जनताको भावना अनुसार एउटा राष्ट्रवादी पार्टीको उदय भएको केन्द्रीय समितिका सभापति राणाले बताउनुभयो। सनातन धर्म, संवैधानिक राज संस्था र प्रजातन्त्रको आधारशिलामा हिमाल पहाड तराईलाई एक सूत्रमा बाँधेर एकता, स्थिरता र समुन्नतिको लक्ष्य प्राप्त गर्ने पवित्र भावनाबाट जय नेपाल पार्टी जनतामाझ उभिएको छ। यसै सन्दर्भमा देशलाई माया गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू साथै युवाहरूलाई साथ, सहयोग र समर्थनका लागि केन्द्रीय कार्य समिति हार्दिक आह्वान गर्दछ, पार्टी निर्णयमा उल्लेख छ।
रुसले युक्रेनको राजधानी किएभ र आसपासका क्षेत्रमा बिहिबार राति गरेको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। आक्रमणमा 23 जना भन्दा बढी घाइते भएका युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनको राज्य आपतकालीन सेवा DSNS का अनुसार आक्रमणमा आवासीय भवन तथा गोदामहरूलाई निशाना बनाइएको थियो। ध्वस्त भवनका भग्नावशेषमा फँसेकाहरूको उद्धारका लागि उद्धारकर्मीहरू परिचालित छन्। उद्धार टोलीले भग्नावशेषबाट एकजनालाई जीवितै निकालिसकेको बीबीसीले जनाएको छ। र आजको हेल्थ टिप्समा डन्डीफोर निको पार्ने 8 उपायहरू। छालाको सेबासियस भनिने तेल ग्रन्थीमा ब्याक्टेरियाको संक्रमण भएपछि फुल्ने र पिप जम्मा हुने अवस्थालाई हामी डन्डीफोर निस्कने भन्छौँ। तेल ग्रन्थीले अनावश्यक रूपमा धेरै तेल उत्पादन गर्नु नै डन्डीफोरको मुख्य कारण हो। डन्डीफोर खास गरी अनुहार, घाँटी, काँध तथा ढाडमा हुने गर्छ। डन्डीफोर स्वास्थ्यका लागि भयङ्कर समस्या मानिँदैन। यद्यपि यसको आगमनले मानिसको आकर्षणमा चिसोपन पैदा गर्छ। अनुहारमा देखिने डन्डीफोरले अनुहारको चमक नै हराइदिन्छ। त्यसैले कतिपय युवा युवतीहरू आफ्नो अनुहारमा निस्केको डन्डीफोरप्रति निकै नै चिन्तित हुने गर्छन्। डन्डीफोर हटाउन बजारमा धेरै क्रिम तथा औषधिहरू पाइन्छ, तर हामी यसपटक यहाँलाई दैनिक जीवनमा प्रयोग भइरहेका वस्तुहरूको प्रयोगबाट डन्डीफोर हटाउने घरेलु उपायबारे जानकारी दिनेछौँ। बरफलाई कपडाले छोपेर डन्डीफोर भएको ठाउँमा केही सेकेन्ड राख्नुहोस् अनि झिक्नुहोस्, फेरि राख्नुहोस् अनि फेरि झिक्नुहोस्। यो प्रक्रिया केही समय दोहोऱ्याइरहनुहोस्। यसो गर्दा डन्डीफोरमा देखिने रातोपना, फुलाइ तथा दुखाइ कम हुन्छ। त्यति मात्रै होइन, यो प्रक्रियाले संक्रमित छालामा रक्त सञ्चार राम्रो भई छालाको पुवालबाट फोहोर तथा तेल बाहिर निकाल्न मद्दत गर्छ। कागतीको प्रयोगले डन्डीफोरलाई सुकाउन मद्दत गर्छ, तर यसका लागि ताजा कागती चाहिन्छ। बोतलमा राखिएको कागतीको बासी रसले काम गर्दैन। टुथपेस्टलाई पनि डन्डीफोर हटाउन प्रयोग गर्न सकिन्छ। तपाईलाई हामीले पहिले नै भनेअनुसार बरफको उपायपछि यो उपाय प्रयोग गर्नुभयो भने अझ प्रभावकारी हुन्छ। टुथपेस्टलाई राति सुत्ने बेलामा डन्डीफोरमा लगाउनुहोस् र बिहान सफा पानीले मुख धुनुहोस्। तपाईँको डन्डीफोर सुन्निने अवस्थामा कम हुनेछ। यसलाई दिउँसो पनि प्रयोग गर्न सकिन्छ, तर याद गर्नुहोस्, टुथपेस्ट कम्तीमा आधा घण्टा तपाईँको डन्डीफोरमा रहनै पर्छ। पानीको बाफ छालाको उपचारको लागि एकदम प्रभावकारी मानिन्छ। यसले छालाको प्वालहरू खोल्छ र यसमा जम्मा भएको तेल, फोहोर, कीटाणुहरू हटाउँछ। ठुलो भाँडामा तातो पानी राख्नुहोस् र 10-15 मिनटसम्म बाफ लिनुहोस्। तपाईँको डन्डीफोर संक्रमित छालामा पर्न दिनुहोस्। त्यसपछि तातो पानीले सफा गरी छाला सुक्न दिनुहोस् अनि तेल रहित मोइस्चराइजर प्रयोग गर्नुहोस्। लसुनमा पाइने सल्फरले डन्डीफोरलाई चाँडो निको पार्न मद्दत गर्छ। लसुनको बोटीलाई 2 पिस गरी त्यसलाई डन्डीफोरमा लगाउनुहोस्। करिब 5 मिनटपछि सफा मनतातो पानीले छाला सफा राख्नुहोस्। यो प्रक्रिया हरेक दिन 3-4 पटक दोहोऱ्याउनु, चाँडो निको हुन्छ। महमा हुने प्राकृतिक एन्टिब्याक्टेरियल विशेषताले छालाको संक्रमण हुन नदिनुको साथै संक्रमण निको पार्न मद्दत गर्छ। काँक्रोमा पाइने भिटामिन ए, सी र ई तथा यसको चिसो बनाउने विशेषताले छालाको लागि एकदमै फाइदाजनक हुन्छ। काँक्रोको सानो सानो टुक्रा बनाई त्यसलाई सफा पानीमा भिजाउनुहोस्। यसो गर्दा यसमा भएको भिटामिन ए, पोटासियम र क्लोरोफिल पानीमा जान्छ। यो पानी पिउनुहोस् अथवा छालामा लगाउनुहोस् अथवा काँक्रोलाई पिँधेर पेस्ट बनाई त्यसलाई छालामा लगाउनुहोस्। करिब 15 मिनटपछि मनतातो पानीले छाला सफा गर्नुहोस्। यसले छालामा हुने फोहोर, तेल र कीटाणु हटाउँछ। मेवामा हुने भिटामिन ए इन्जाइम तथा यसको जलन कम गर्ने र छाला मुलायम बनाउने विशेषताले गर्दा यसलाई छाला रोग उपचारको लागि प्रयोग गर्न सकिन्छ। मेवा पिँधेर त्यसको जुस छालामा डन्डीफोरमा लगाएर 15-20 मिनट छाडिदिनुहोस् र त्यसपछि सफा मनतातो पानीले सफा गर्नुहोस् अथवा मह र मेवा मिसाई लेप बनाउनुहोस्। त्यसलाई छालामा लगाउनुहोस् र सुक्न दिनुहोस्। सुकेपछि मनतातो पानीले सफा गर्नुहोस्। तपाईँको छालामा निस्केका बिबिरा तथा डन्डीफोर हराएर जान्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।